नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था निकै मजबुत बनाइएको छ, किनकि आज राजावादी र गणतन्त्रवादीहरूले प्रदर्शन गर्दैछन्। गणतन्त्रवादी भनेका समाजवादी मोर्चा, विशेष गरेर समाजवादी मोर्चाले, सत्तामा रहेका दल विशेष गरेर कंग्रेस र एमाले यसमा सहभागी छैनन्। तर समाजवादी मोर्चाले राजावादीले टाउको उठाउँदै गर्दा गणतन्त्रवादी यसरी बस्न हुँदैन भनेर आज 1 लाख भन्दा बढी कार्यकर्ता ल्याउने भनेर तयारी गरेको छ। यसै बीचमा आज एसईको परीक्षा छ। परीक्षापछि 11 बजे परीक्षा सकिन्छ। परीक्षा सकिसकेपछि 11 बजेपछि दुवै पक्षले तयारी गरेका छन् कि प्रदर्शनको। यो प्रदर्शनमा राजावादीले विशेष गरेर दुर्गा प्रसाईलाई जनताको कमान्डर, यो प्रदर्शनको कमान्डर तोकेको अवस्था छ। हिजो मात्रै निर्णय गरेर अब यहाँनिर प्रश्न उठ्छ, राजावादी र गणतन्त्रवादीको यो प्रदर्शन कस्तो हुनेछ? यसका लागि सुरक्षा व्यवस्थापन सरकारले मजबुत बनाएको छ भनिएको छ। काठमाडौँको सुरक्षा व्यवस्था मजबुत छ। तर यो सबै प्रक्रिया हुँदै गर्दा यता संसदमा भने अस्ति भर्खरै मात्र सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाएसँगै, बर्खास्त गरेसँगै संसद तातिएको अवस्था छ। विपक्षी दलले संसद अवरुद्ध गरेको अवस्था छ। आज पनि संसद चल्दैछ, तर चल्छ या चल्दैन थाहा छैन। विषय कहाँनिर छ भने सरकारले कुलमानलाई किन हटायो, यसको प्रष्ट रूपमा संसदमा आएर प्रधानमन्त्रीले उभिएर जवाफ दिनुपर्छ भन्दै गर्दा प्रधानमन्त्रीले भनेका छन् एउटा कार्यक्रममा प्रधानमन्त्रीले एउटा कर्मचारी हटायो, अर्को कर्मचारी ल्याएर राख्यो, सकियो त कुरा। अब संसदमा किन जवाफ दिन पर्यो, प्रधानमन्त्रीले यहीँबाट जवाफ दियो भनिसकेपछि झन रुष्ट बनेको विपक्षी दलको अबको रणनीति के छ? सँगसँगै सरकारले लिएर आएको अध्यादेश जुन 5वटा अध्यादेश छन्, ती अध्यादेश अब आउने मंगलबारसम्म पास गराई छाड्नुपर्ने बाध्यात्मक अवस्था छ सरकारलाई। तर संसद अवरुद्ध भइदिइरहँदा यदि मंगलबारसम्म पनि संसद अवरुद्ध भयो, प्रधानमन्त्रीले जवाफ दिनु भएन भने यी अध्यादेशहरू स्वतः निष्क्रिय हुने अवस्थामा छन्। अब यहाँनिर प्रश्न उठ्छ, सरकारको दायित्व अध्यादेश पास गराउने हो कि कुलमानलाई किन हटाइयो भनेर संसदमा संसदहरूको अगाडि जवाफ दिने हो? अब प्रश्न यहाँनिर छ। सँगसँगै माओवादी केन्द्रले आफ्नो जागरण अभियान स्थगित गरेर आजको प्रदर्शन र संसदमा उसले आफ्नो उपस्थिति देखाएको छ। माओवादी केन्द्र कसरी अगाडि बढेको छ, यी सबै विषयलाई लिएर आज म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका वर्तमान सांसद नेता हितबहादुर तामाङ। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आराम छु।
आज त प्रदर्शन गर्दै हुनुहुन्छ अरे, शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ अरे।
हो, आज हामीले शक्ति प्रदर्शनको रूपमा भन्दा पनि अब शक्ति त स्वत देखि नै हाल्छ, तैपनि हामीले शक्ति प्रदर्शन भन्दा पनि अहिलेको भ्रष्टाचार, व्यथिति र प्रतिगमनकारी जति पनि चाहिँ कदमहरू, हरकतहरू भइरहेका छन् तिनको विरुद्धमा चाहिँ हाम्रो आवाज बुलन्द गर्ने र हाम्रो उपस्थिति सशक्त रूपमा प्रदर्शन गर्ने भन्ने कुरा चाहिँ हो।
तयारी के छ?
तयारी अन्तिम चरणमा पुगि नै सकेका छ।
सबै आइसके,
अब सबै आइसक्यो भन्दा नि अब हामीले टाढाबाट झिकाएका छैनौँ।
बाटोमा आउँदैछन्?
प्रायःजसो यही बागमती प्रदेशका र उपत्यकाभित्रका, विशेष गरी अझ उपत्यकाभित्रकै चाहिँ हाम्रा अब नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकहरूको उपस्थिति हुने हो। र अहिले मैले भर्खरै जानकारी प्राप्त गरे अनुसार उपत्यका बाहिरका कार्यकर्ताहरू धेरैजसा, अलि टाढाटाढाका धेरैजसा चाहिँ अब घरबाट निक्लिसके र नजिक नजिकका निक्लिने क्रममा छन् भन्ने खबर आइरहेको छ।
कतिवटा बस बुकिङ छ?
बस यति नै भन्ने छैन। हामीले अब त्यो बस भन्न बित्तिकै अब पार्टीले या मोर्चाले चाहिँ अब बसको व्यवस्थापन गर्ने हिसाबले सोचेको छैन। स्वतःस्फूर्त रूपमा आफ्नो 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 व्यवस्थापनमा पालिकाहरूले, जिल्लाहरूले ल्याउने भन्ने कुरो छ। त्यो अनुसार
भनेको कति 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 जति बसहरू उपत्यका छिर्छन् आज?
अब बसको त म ठ्याक्कै भन्न सक्दिनँ, किनकि बससँग
तर तपाईहरूको समन्वयमा होइन कि?
बससँग सम्बन्धित कुनै त्यस्तो हामीले व्यवस्थापन त्यस्तो ठोस गरेका छैनौँ।
मैले भनि नै सकेँ त्यो स्थानीय रूपबाट चाहिँ हुने कुरा हो, त्यसको चाहिँ जानकारी अब भरे आइसकेपछि प्राप्त होला। प्रायःजसो मान्छेहरू चाहिँ अब हामीले के भनेका छौँ भने आफ्नो आफ्नो व्यवस्थापनमा आउने कुरामा अब सबै आउनुपर्छ भन्ने हिसाबले आह्वान गरेका छौँ।
अब किसानहरू छन्, गाउँघरमा काम गर्ने मान्छेहरू छन्, उहाँहरू काम छोडेर प्रदर्शनलाई आउनुहुन्छ त?
अब उहाँहरू आउनु भएन भने छुट्टै कुरा है, नआउने त नआउनु पनि होलान् है, किनभने अब गणतन्त्र प्राप्तिको आन्दोलनमा जुन स्तरका मान्छेहरू उठेका थिए त्यही स्तरका मान्छेहरू उठ्ने भनेदेखि त दसौँ लाखको चाहिँ अब हिसाब किताब हुन्छ। त्यो स्तरमा त अब हामीले आह्वान गरे पनि छैनौँ, व्यवस्थापन र तयारी गरे पनि छैनौँ। तर के भने सचेत र सङ्गठित खालका मान्छेहरू चाहिँ प्रायः सबै आउँछन्।
भनेको समाजवादी मोर्चाको योजना अनुसार बसहरू पठाएर मान्छेहरू ल्याउने चाहिँ प्रपञ्च गरिएको छैन, साँच्चीकै छैन?
त्यस्तो छैन, साँच्चीकै छैन।
हामीले सुन्नमा आएअनुसार त बस त स्ट्यान्ड बाई छन् गरे त गाउँ गाउँमा।
होइन, त्यो त होला। अब स्थानीय रूपबाट चाहिँ अब हिँडेर आउन जसले चाहिँ अब जो साथीहरूलाई चाहिँ अब भ्याउने स्थिति छैन, जो साथीहरू चाहिँ अब बसमै जाउँ भनेर चाहिँ अब सोच्नुभएको छ, उहाँहरूले आफ्नो आफ्नो हिसाबले व्यवस्थापन गर्नुभएको होला। हामीले माथिबाट चाहिँ त्यस्तो यति नै बस ल्याउनुपर्छ भन्ने हिसाबले भनेका छैनौँ।
भनेको तपाईँहरूको अनुमान 1 लाखभन्दा माथि भन्ने जुन भनिराख्नु भएको छ, राजावादीहरूको पनि आजै प्रदर्शन छ। परिस्थिति यो छ, 7 दिनको अल्टिमेटम दिएका छन् दलहरूलाई, उनीहरू झन एग्रेसिभमा गइराखेका छन्। तपाईँहरूको आजको प्रदर्शन के हुन्छ, कस्तो हुन्छ उनीहरूलाई हेर्दाखेरि?
हाम्रो आजको अब पहिलो कुरो के हो भने अब उहाँहरूले कार्यक्रम राख्नुभयो, हामीले राखिसकेपछि हामीले कार्यक्रम कहिले चाहिँ अब राख्ने कुरो गरेका थियौँ भन्ने जब 25 गते उहाँहरूले प्रदर्शन गर्नुभयो र त्यो प्रदर्शन गरिसकेपछि अब हामीले पनि यो गणतन्त्रवादी शक्तिको हिसाबले हामीले पनि कार्यक्रम राख्नुपर्छ भनेर चाहिँ हामीले अब त्यही 25-26 गतेदेखि नै छलफल चाहिँ अब गर्न थाल्यौँ। हाम्रो नेताहरू छलफलमा जुट्न थाल्नुभयो र तुरुन्तै चाहिँ हामीले कार्यक्रमको चाहिँ अब 15 गते राख्ने भनेर चाहिँ हामीले भनेकै हौँ। तर के भने फेरि हामीले कार्यक्रम राख्दैछौँ रे भन्ने भइसकेपछि उहाँहरूले राख्नु भएको छ, यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ किन, कुन हिसाबले, कुन उद्देश्यले राख्नु भएको भन्ने कुरो। तर के भने हामीले अब हाम्रो कार्यक्रम कस्तो हुन्छ भन्ने सन्दर्भमा चाहिँ हाम्रो कार्यक्रम शान्तिपूर्ण हुन्छ, अनुशासित ढङ्गले हुन्छ, संयमित तरिकाले हुन्छ र हाम्रो चाहिँ अब भिडभित्र हाम्रो चाहिँ अब नेता कार्यकर्ता र समर्थकहरूको भिडभित्र त्यस्तो अवाञ्छित किसिमको कसैले चाहिँ केही हरकत गर्न खोजिएको देखियो, सङ्केत पाइयो भने हाम्रो चाहिँ अब स्वयंसेवक टोलीले चाहिँ उहाँहरूसँग चाहिँ कुरा गर्नेछ, जो मान्छे त्यसरी चाहिँ आउँछन्। त्यसपछि पनि चाहिँ उहाँहरू अब सम्झिनुहुन्न र चाहिँ कार्यक्रमलाई बिथोल्ने ढङ्गले आउनुहुन्छ भने हामी नजिकै रहेको सुरक्षाकर्मीलाई बुझाउने काम गर्छौँ। हाम्रो कार्यक्रम एकदम शान्तिपूर्ण, अनुशासित र चाहिँ संयमित तरिकाको हुन्छ।
अब त्यसो भए यो प्रदर्शनमा तपाईहरूले यो प्रदर्शन गर्नुपर्ने, सभा गर्नुपर्ने, कङ्ग्रेस एमाले सत्तामा छन्, उनीहरू बस्नुपर्ने, तिनका कार्यकर्ता आउन नपर्ने, तपाईहरूलाई यस्तो तनाव किन भयो भन्नुहोस् त?
अब यस्तो कुरा, एउटा कुरा त अब उहाँहरूलाई भन्न सजिलो छ, हामी सरकारमा छौँ, त्यो भएको कारणले गर्दाखेरि कार्यक्रम गर्न हामीलाई अप्ठ्यारो छ भन्ने पनि चाहिँ उहाँहरूलाई भन्ने बाटो छ। त्यसभन्दा पनि मुख्य कुरा चाहिँ के हो भने यो गणतन्त्र को मुख्य संवाहक शक्ति भनेको नेकपा माओवादी केन्द्र र त्यससँग विचार र धारणा मिल्ने क्रान्तिकारी कम्युनिस्ट शक्तिहरू नै हुन्, जसको चाहिँ अहिले एउटा संयुक्त मोर्चा पनि बनेको छ। त्यो भएको कारणले गर्दाखेरि गणतन्त्रप्रति, यो संविधानप्रति, व्यवस्थाप्रति, सङ्घीयता, लोकतन्त्र र जति पनि चाहिँ यो परिवर्तनहरू चाहिँ भएका छन् तिनका सबैका चाहिँ अब रक्षा गर्ने जिम्मेवारी पनि हाम्रै हो भन्ने हामीलाई बोध भएको छ।
तर यो भन्दै
त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो कार्यक्रम राख्यौँ। जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेस, एमाले लगायतका चाहिँ जति पनि चाहिँ राजनीतिक शक्तिहरू छन् त्यसभित्रका पनि असल अब सच्चा गणतन्त्रवादी, सच्चा चाहिँ अब परिवर्तनकामी र प्रगतिशील शक्तिहरू चाहिँ फेरि हामीले आह्वान गरेको भए पनि हाम्रो कार्यक्रमप्रति सके आउनु होला उहाँहरू पनि, नसके पनि उहाँहरूको अब मौन समर्थन, सहानुभूति हुने खालको स्थिति चाहिँ बन्दै गइरहेछ।
अब तपाईँहरू 25 गतेको प्रदर्शनपछि यहाँ गर्नै पर्छ भनेर तपाईँहरूले प्लानिङ गर्नुभयो 15 गतेलाई। राजावादीहरूले पनि राजतन्त्रवादीहरूले पनि आजै प्रदर्शनको तयारी गरेका छन्।
उनीहरूको पनि र 25 फागुन 25 को जनमानस देख्दै गर्दाखेरि गणतन्त्रवादी आफूलाई हिमायती ठान्ने तपाईहरूले आज प्रदर्शन गर्दै गर्दाखेरि तपाईहरूलाई चुनौती के छ? जनता आउँदैनन् भन्ने चुनौती छ, उनीहरूको भन्दा हाम्रो थोरै भयो भने के गर्ने भन्ने छ, हाम्रो धेरै भयो भने उनीहरू दग्छन् भन्ने छ। भनेको यो त च्यालेन्जिङको कुरा भयो नि त।
होइन, यो त अब अहिले मुलुकको परिस्थिति र हामीले उठान गरेको एजेन्डाहरूको हिसाबले हेर्दाखेरि परिस्थिति अब के अरे अवस्था चाहिँ अलि जटिल नै छ। किनभने त्यत्रो जनताले बलिदान गरेर, त्यत्रो जनताले चाहिँ अब दशकौँसम्म चाहिँ सङ्घर्ष गरेर प्राप्त गरेको यो संघीयतामाथि, गणतन्त्रमाथि, धर्मनिरपेक्षतामाथि जुन किसिमको चाहिँ धावा बोल्ने काम भएको छ, यो आफैमा चाहिँ चुनौतीपूर्ण कुरा हो। त्यसो भएको कारणले पनि हामीले यो कार्यक्रम राखेका छौँ। फेरि हामीलाई के पनि विश्वास छ भने नेपाली जनताले हर बखत लड्दै लड्दै आएका छन्। 6 साल 7 सालदेखि भनौँ न यहाँसम्म आउँदाखेरि जतिखेर पनि प्रतिगामी र यथास्थितिवादी शक्तिहरूले हार बेहोर्नु परेको छ र क्रान्तिकारी र अग्रगामी शक्तिहरूले विजय हासिल प्राप्त गर्दै आएका छन्। र त्यो हिसाबले पनि र विगतको चाहिँ त्यत्रो चाहिँ अब बलिदानीपूर्ण सङ्घर्षमा पनि नेपाली जनताले जुन हिसाबले आफूलाई चाहिँ अब सडकमा उतारेका थिए, आन्दोलनमा चाहिँ आफूलाई समर्पित गरेका थिए र त्यसको परिणामस्वरूप नै यो अहिलेको चाहिँ यो परिवर्तन सम्भव भएको हो। त्यस कारणले हामीलाई चाहिँ चुनौती त यो पक्कै पनि छ र यो फेरि यहाँ आन्तरिक शक्तिहरू मात्रै चाहिँ पनि होइन, यो बाह्य शक्तिहरू पनि चाहिँ यसमा चाहिँ अब घुसपेट छ।
होइन, यो सबै कुरा छ। यो
सुन्नु, बाह्य शक्तिहरू पनि चाहिँ सबै चाहिँ अब घुसपेटमा चाहिँ छन् भन्ने कुरो पनि चाहिँ अब अप्रत्यक्ष खालका चाहिँ अब सङ्केतहरू चाहिँ पाइरहेका छन्, जो अब प्रत्यक्ष रूपमा पनि देखिएका पनि छन्। जुन 25 गते चाहिँ अब भारतको उत्तर प्रदेशका अब मुख्यमन्त्री योगी आदित्यनाथको चाहिँ फोटोसहितको चाहिँ प्रदर्शन भयो भन्ने कुरा पनि छ। त्यो हिसाबले फेरि के भने नेपाली जनतालाई के पनि अनुभूति भइरहेछ भने यो सङ्घीयता गणतन्त्र र चाहिँ यो परिवर्तनप्रतिको चाहिँ अब विरोध त उनीहरूले गरेकै छन्, त्यसबाहेक पनि चाहिँ फेरि यो राष्ट्रियतामाथिको चुनौती पनि थप्यो अब नेपालमा। र विगतमा पनि चाहिँ त्यो छिटफुट रूपमा कुनै न कुनै तरिकाबाट चाहिँ नेपालको राजनीति व्यक्त हुने गर्थे, अहिले पनि चाहिँ त्यो चाहिँ स्थिति यथावत रहेछ भन्ने हिसाबले राष्ट्रवादी शक्तिहरू चुप लाएर बस्छन् भन्ने चाहिँ हामीलाई लाग्दैन।
अब त्यसो भए केही व्यक्तिहरू भन्छन् यो राम्रो गर्यो समाजवादी मोर्चाले, कङ्ग्रेस एमाले सहभागी नभए पनि गणतन्त्रको रक्षाका लागि यिनीहरू कसिया छन् है भन्ने एउटा पाटो छ। एउटा पाटो तपाईँहरूले गलत गर्दै हुनुहुन्छ, प्रदर्शनै गर्नुपर्छ, सभा नै गर्नुपर्छ, 20-20 वर्ष भयो गणतन्त्र आएको, जनताले बुझिसकेका छन्। यहाँ त कहाँनिर हो भन्दा व्यवस्थाप्रतिको विरोध होइन, व्यवस्थामा खेल्ने नेताहरूप्रतिको, नेतातन्त्रप्रतिको विरोध हो भनेर भनेका छन् नि त।
यो दुवै हो। अब हामीले नगर्दाखेरि पनि सुख पाउनेवाला थिएन, किनभने यत्रो चाहिँ सडक आन्दोलन भइरहँदाखेरि प्रतिगामी तत्त्वहरूले टाउको उठाइरहँदाखेरि क्रान्तिकारी भनिनेहरू, परिवर्तनका चाहिँ अब संवाहक भनिने शक्तिहरू कहाँ कुन दुलोमा चाहिँ अब लुकेर बसेका छन् भन्ने हिसाबले पनि आलोचना गर्थे र त्यो हाम्रो निमित्त घातक हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अब केही मान्छेहरूले त भन्लान् है, भनिराखेका पनि छन्, त्यति कमजोर छ र हाम्रो गणतन्त्र, त्यति कमजोर छ र चाहिँ हाम्रो संविधानको जग, त्यति कमजोर छ र हाम्रो चाहिँ परिवर्तनका चाहिँ अब मुद्दाहरू भन्ने हिसाबले पनि भनिरहेको छ। त्यो एक हिसाबले ठिकै पनि हो, कमजोर त पक्कै पनि होइन। तैपनि फेरि के हो भने हामीले आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्ने कुरा पनि हो, जनतालाई चाहिँ सचेत गराउने कुरा पनि हो र भ्रम र अस्पष्टतामा चाहिँ अब परेका सर्वसाधारणलाई चाहिँ अब त्यो भ्रम चिर्ने हिसाबले पनि चाहिँ आफ्नो चाहिँ कुरो राख्ने कुरा पनि हो। त्यो भएको कारणले गर्दाखेरि यो कार्यक्रम अरूले जे जे जस्तो सुकै भने पनि यो राख्नुपर्ने नै कार्यक्रम हो र हाम्रो आफ्नो जिम्मेवारी हो। त्यो जिम्मेवारी बोध गरेर हाम्रो आफ्नो कर्तव्य निवारण गर्ने काम हामीले गरिरहेका छौँ।
अब त्यो शक्ति तपाईँहरू देखिसकेपछि हिजो मात्रै राजावादीहरूले भनेका छन् हामी 7 दिनको अल्टिमेटम दिन्छौँ, यदि 7 दिनको भित्र तपाईँहरूले नवीन समझदारी गर्नु भएन भने त्यसको परिणाम, त्यसबाट उत्पन्न हुने दुर्घटनाको जिम्मा यिनै दल, यिनै सत्ता पक्ष र राष्ट्र गणतन्त्रवादीहरूले लिनुपर्छ भनेर उहाँहरूले त चेतावनी दिएर भन्नुभएको छ। त गर्नुहुन्छ के अब?
यो यसलाई हामीले गम्भीरतापूर्वक नै लिएका छौँ।
नवीन समझदारी गर्नुहोस्, लोकतन्त्र हो, एउटा व्यक्तिको आवाज पनि सुन्न सक्नुपर्छ।
सुन्नु, त्यही त यसलाई त्यही त त्यही त त्यही त त्यही त
ती जनताको ती पक्षको आवाज सुन्ने कि नसुन्ने?
अब यो भनाइप्रति हामी अब गम्भीर भएका छौँ कि मुलुकका सबै राजनीतिक शक्तिहरू जिम्मेवार हुनुपर्छ भन्ने कुराको निमित्त यसले दबाब सिर्जना गरेको छ। र जहाँसम्म फेरि उहाँहरूको चाहिँ अब नवीन समझदारीको चाहिँ अब अपेक्षा गर्नुभएको छ, यो सम्भव छैन। त्यो भनेको के हो भने अब यहाँ त अब तपाईँलाई थाहा नै छ, हिजो नेपाली काङ्ग्रेस, एमाले लगायतका कतिपय राजनीतिक दलहरू गणतन्त्र चाहेर आफ्नो चाहिँ स्वपहलमा आफैले घोषणा गरेर त्यो गणतन्त्रको आन्दोलनमा आएका होइनन्। जनयुद्धको बलमा र चाहिँ नेपाली जनताको चाहिँ आह्वानमा साथमा साथ दिएर औपचारिकता निभाउने हिसाबले पछि चाहिँ अब सात राजनीतिक दलहरू आएका हुन्। यद्यपि त्यो भित्र मैले अघि नै भनिसकेँ, त्यो भित्र गणतन्त्रका धर्म यो चाहिँ अहिलेका चाहिँ परिवर्तनका एजेन्डाका पक्षधरहरू बलियो चाहिँ अब अवस्थामा चाहिँ उपस्थिति छ भन्ने कुरो पनि फेरि मैले भनि नै सकेँ। त्यो भएको कारणले त्यो भित्रको अवसरवादी शक्तिहरूलाई अलि झुकाउन सकिन्छ कि है, सम्झौतामा ल्याएर चाहिँ आफ्नो स्पेस अलि बलियो र चाहिँ अलि फराकिलो बनाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो कुरा गर्नुभएको भन्ने कुरा हामी राम्रैसँग बुझ्छौँ। तर त्यो सम्भावना छैन,
किन छैन?
त्यो सम्भावना छैन, छैन छैन।
छैन? त्यसो भए गणतन्त्र ल्याउने मै हो, राजतन्त्र पनि मै फर्काउँछु भन्नेलाई तपाईँहरूको जवाफ के छ? गणतन्त्र ल्याउन पनि म सडकमै उत्रिएको हो र राजतन्त्र ल्याउन पनि म अहिले कमान्डरै भएर हिँडेको छु। उहाँहरूलाई जवाफ के छ तपाईँहरूको?
गणतन्त्रको निमित्त यदि चाहिँ उहाँहरूको सहभागिता थियो भने अब त्यसलाई धन्यवादै भन्नुपर्छ। तर अहिले आफैले लडेर ल्याएको भनिएको चाहिँ गणतन्त्रको विरुद्धमा आफै उठ्छन् भने त्यो चाहिँ नेपाली जनताले सहेर बस्ने छैनन्। किनकि इतिहासको पाङ्ग्रा कहिले पनि चाहिँ अब पछि हट्दैन, त्यो निरन्तरतामा अगाडि बढ्छ। र र पछि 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 सुन्नुहोस् त,
तपाईँहरू त युद्ध लडेर आएको मान्छे, युद्धको नियम छ आफूलाई अप्ठ्यारो परेको छ भने केही ब्याक हट र त्यसपछि फेरि अगाडि बढ भन्ने छ नि त, होइन? दुई पाइला।
ब्याग हट भन्नुको मतलब यस्तो हो, ब्याग हट भन्नुको मतलब हामीले उपलब्धिलाई गुमाएर ब्याग गुमाउने शर्तमा ब्याग हुँदैनौँ है। होला अब शक्ति सञ्चयको लागि केही छिन हामीले अब आन्दोलनबाट थोरै एक कदम पछि चाहिँ हट्नु पर्ला, तर के भने आफ्नो मूल उद्देश्यलाई चाहिँ आघात पुग्ने गरी अथवा आफ्नो मुख्य उद्देश्य लक्ष्यमा चाहिँ अब नकारात्मक खालको चाहिँ प्रभाव पर्ने गरी र चाहिँ प्राप्त उपलब्धि र चाहिँ आफ्नो चाहिँ मूल उद्देश्यलाई गुमाउने गरी चाहिँ हामी पछि हट्दैनौँ।
अब तपाईँहरू आज प्रदर्शन गर्दै हुनुहुन्छ, उहाँहरू 7 दिनको अल्टिमेटम दिइराख्नु भएको छ, हामी आन्दोलन अझै बढाउँछौँ भनिराख्नु भएको छ। एक दिनको प्रदर्शनले, एक दिनको सभाले गणतन्त्रको रक्षा हुन्छ? उहाँहरू त अगाडि बढिसक्नुभयो।
होइन, पर्छ भने हामी एक दिन त के 24 घन्टा पनि चाहिँ अब आन्दोलन गर्न तयार छौँ हामी पनि। हिजो त हामी अब लडेकै हौँ है, हामी अहिले अब विभिन्न ठाउँमा आइपुगेका छौँ, यो चाहिँ अब नाफाको जिन्दगी लिएर आएका छौँ। हामी संयोगले कैयौँ शहीद हुनुभयो, संयोगले कैयौँ हामी जीवित रहेका छौँ, यसमा हाम्रो कुनै परवाह छैन। तर के भने यदि त्यस्तो खालको स्थिति सिर्जना भएर आउँछ भने हामी 24 घन्टा चाहिँ अब लड्न हामी पनि तयार छौँ।
स्वास्थ्यले साथ देला र अब त यत्रो सुख सुविधामा बसिराखेका मान्छेहरू पहिला पो जङ्गल जङ्गल हिँड्नुहुन्थ्यो र अब त गाह्रो छ होला नि त।
अब यस्तो हो, त्यो त परिस्थितिले निर्धारण गर्ने हो र चाहिँ आफ्नो इच्छा शक्तिमा भर पर्ने कुरा हो है।
पर्खनुहोस्, यो कुरा मैले मेरो प्रश्न होइन है सर।
कसैलाई कसम सुन्नुहोस्, यो कुरा चाहिँ के हो भने फेरि लड्ने र नलड्ने भन्ने कुरा चाहिँ त्यो उमेरले प्रभाव पार्ने कुरो होइन, उमेर पनि हो।
त्यसो भए
तर के भने हिजो पनि त कयौँ यो के अरे उमेर भएका मान्छेहरू पनि लडेका थिएनन् नि है, वृद्ध अवस्था मान्छेहरू पनि लडेका थिए, चाहिँ शहीद भएका थिए। भनेपछि मूल कुरा त विचार र चाहिँ आफ्नो चाहिँ अब इच्छा शक्तिको मुख्य हो र विचार र इच्छा शक्तिमा दृढ हुने जो कोही पनि जतिखेर पनि लड्नको निमित्त चाहिँ पछि पर्दैन।
भनेको आजको प्रोग्रामपछि गणतन्त्र स्थायित्व हुन्छ, गणतन्त्रले सार्थकता पाउँछ भन्ने तपाईँहरूलाई विश्वास छ। राजावादीहरूभन्दा हाम्रो बढी जमात हुन्छ भन्ने एउटा छ, तपाईँहरूले त्यसलाई काउन्टर दिन खोजेको प्रष्ट रूपमा देखिन्छ। तर उहाँहरूको 7 दिनको अल्टिमेटम र उहाँहरूको अझै एग्रेसनमा जाने आन्दोलनलाई यो एक दिनको प्रदर्शनले थेग्ला त भन्ने मेरो प्रश्न हो कि
होइन, त्यस्तो आवश्यक पर्यो भने हामीले पनि, मैले भने नि, हामीले पनि अर्को कार्यक्रम पनि राख्न सक्छौँ
लगत्तै।
लगतै। या जो अब परिस्थितिले जब जे माग गर्छ, जुन बेला माग गर्छ त्यो अनुसार चाहिँ हामी कार्यक्रम गर्न त हामी पनि स्वतन्त्र छौँ नि त।
अब त्यसो भए आजको कार्यक्रममा तपाईहरुले गर्न खोजेको के हो भन्नुहोस् त?
हामीले यो जनता अहिले पनि गणतन्त्रको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन् र यो संविधानलाई दृढतापूर्वक कार्यान्वयन गर्ने पक्षमा छन्। र यदि चाहिँ यो संविधानमा अब सम्भव भएसम्म पछि हट्ने होइन कि बरु यो संविधानलाई सुदृढ गरेर अगाडि बढ्न हामी तत्परता छौँ भन्ने किसिमको सङ्केत दिलाउने एउटा कुरा भयो। अर्को कुरा के हो भने एउटा त अब जसले यसको यो व्यवस्थाको र चाहिँ संविधानकै विरुद्धमा धावा बोलिराखेका छन् उनलाई चाहिँ अब हामीले खबरदारी गर्ने कुरा भयो। अर्को चाहिँ फेरि के हो भने गणतन्त्रवादीको नाममा है, परिवर्तनकामी हौँ भन्नेको नाममा राज्यको दुरुपयोग, राज्य शक्तिको दुरुपयोग गरेर जस्तोसुकै पनि चाहिँ काम गर्न, जस्तोसुकै पनि चाहिँ निर्णय गर्न उनीहरूलाई छुट पाइन्छ लोकतन्त्रमा भन्ने कुरो होइन है। अब यदि त्यसरी चाहिँ तिमीहरूले सोचेका छौ भने तिमीहरूलाई पनि जनताले छोड्दैनन्, हामी छोड्दैनौँ भन्ने किसिमको चाहिँ अर्को पक्षलाई पनि खबरदारी दिने उद्देश्य हो हाम्रो।
प्रायोरिटी कहाँनिर हो त्यसो भए?
प्रायोरिटी चाहिँ मुख्य कुरो के हो भने यो भ्रष्टाचार, व्यथिति र यो प्रतिगामी जुन खालको हरकतहरू भइरहेका छन् यिनको विरुद्धको चाहिँ फोकस हो।
अब यो भन्दै गर्दाखेरि आजको सभामा गणतन्त्रको रक्षार्थ, लोकतन्त्रको रक्षार्थ, सङ्घीयताको रक्षार्थ, धर्मनिरपेक्षताको रक्षार्थ, संविधानको रक्षार्थ यो सभा तपाईँहरू गर्दै हुनुहुन्छ। व्यवस्थाप्रति टाउको उठ्यो विरुद्ध भनेर तपाईँहरू प्रदर्शन गर्दै हुनुहुन्छ। अब मलाई बताइदिनुहोस्, जनतालाई तपाईँहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र बुझाउन खोज्या हो कि राजावादीलाई थर्काउन खोज्या हो कि सत्तामा बसेका दलहरूलाई थर्काउन खोज्या हो?
यो सबै हो। जनता पनि भ्रममा नपर्नुहोस् तपाईँहरू, किनकि वंशको आधारमा चल्ने राजतन्त्र भन्दा सयौँ गुणा जनताले चाहे अनुसारको आफ्नो जनप्रतिनिधि राष्ट्र प्रमुख छान्ने व्यवस्था असल हो, तिमीहरू भ्रममा नपर भन्ने हिसाबले सन्देश दिने कुरा पनि हो। र यो सामान्य आन्दोलनबाट यो व्यवस्था ढल्नेवाला छैन, यो परिवर्तन तिमीहरूले खोज्न सक्ने खालको अवस्थाको होइन भनेर उनीहरूलाई चेतावनी दिने उद्देश्यले पनि हो। र अर्को कुरा फेरि के भने यो गणतन्त्रवादी भन्दै गर्दाखेरि, परिवर्तनकामी चाहिँ शक्ति भन्दै गर्दाखेरि हिजोकै चाहिँ अब राजतन्त्रवादीहरू पुनर्स्थापनावादी पुनर्स्थापना चाहिँ अब वादीहरू अथवा प्रतिगामी शक्तिहरूको टेन्डेन्सीलाई नछोडिकन र चाहिँ हिजोको चाहिँ अब आफ्नो मानसिकतालाई चाहिँ अब थोरै पनि चाहिँ नबदलिकन यो व्यवस्था तिमीहरूले पनि टिकाउन सक्दैनौ। र चाहिँ अहिले जति जुन खालको चाहिँ मान्छेहरू असन्तुष्टि र चाहिँ अब विद्रोहका चाहिँ आवाजहरू चाहिँ बुलन्द भइरहेका छन्, तिमीहरूको कारणले पनि हो, तिमीहरूलाई पनि छुट दिन सक्दैनौँ हामी भन्ने चाहिँ अर्को खबरदारी पनि हो।
भनेको सभ्य संयम भन्दा पनि गाली गलोजमा सभा सकिन्छ, यसरी बुझौँ।
होइन, हाम्रो गाली गलोजको हुँदैन, राजनीतिक हिसाबले त भन्नुपर्ने कुरा सबै भन्छौँ, तर के भने हाम्रो चाहिँ अब प्रधानमन्त्रीज्यूले जस्तो खालको भाषा, जस्तो खालको शैली प्रयोग गर्नुहुन्छ त्यस्तो चाहिँ हाम्रा नेताहरूले गर्नुहुन्न।
भनेको नेताहरूले पूर्व राजालाई गाली गरेर सत्ता पक्षलाई र प्रधानमन्त्री र कङ्ग्रेस र एमालेलाई गाली गरेर सभा सकिन्छ कि साँच्चीकै केही यसबाट चाहिँ नयाँ नवीनतम कुराहरू आउनेछ, मलाई बताउनुहोस् त।
नवीनतम कुराहरू पनि आउने सम्भावना छ है। किनभने अब मूल कुरा त अब यो कार्यक्रमको प्रमुख वक्ता कमरेड प्रचण्डै हुनुहुन्छ, यद्यपि अब अन्य दलको चाहिँ प्रमुखहरूले पनि बोल्नुहुन्छ, अरू पनि चाहिँ फेरि अरूको भनाइ पनि प्रस्तुति पनि कम महत्त्वको हुन्छन् भन्ने कुरो चाहिँ होइन। तर पनि फेरि के हो भने भावी दिनको निमित्त एउटा सन्देशमूलक आगामी दिनको निमित्त गणतन्त्रवादीहरूलाई, लोकतन्त्रवादीहरूलाई र सबै चाहिँ अब यो गणतन्त्र र लोकतन्त्रको विरुद्धमा जो जसले चाहिँ अब खुट्टा उचाल्न चाहिँ अब थालेका छन् तिनीहरू सबैको लागि समेत चाहिँ एउटा दिशा निर्देश गर्ने खालको र चाहिँ भविष्यको निमित्त सोच्नै पर्ने खालको अवस्था चाहिँ अब सिर्जना हुने हिसाबले नवीनतम खालका भनाइहरू चाहिँ अब अध्यक्ष कमरेड प्रचण्डले राख्नुहुन्छ।
नवीनतम खालका भनाइहरू भन्दै गर्दाखेरि, उतातिर नवीन समझदारी भन्दै गर्दाखेरि, 7 दिनको अल्टिमेटम दिँदै गर्दाखेरि त्यसमा केही सम्बोधन हुने सम्भावना छ?
त्यस्तो होइन, त्यो प्रतिगामी दिशा होइन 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 त्यस्तो प्रतिगामी दिशालाई के अरे दिशा पक्रिने खालको भन्ने होइन कि यो व्यवस्थालाई सुदृढ बनाउन र यो चाहिँ अब अहिलेको चाहिँ यो जो चुनौतीपूर्ण चाहिँ खालको एउटा अलिक गन्जागोल खालको र अलि अप्ठ्यारो खालको जुन परिस्थिति छ यसलाई चाहिँ अब सँगाल्न र चाहिँ मूल रूपले के हो त भन्दाखेरि अहिलेको व्यवस्थालाई अब रक्षा गर्ने सवालमा चाहिँ अब नवीनतम ढङ्गले सबैलाई बाध्य हुने खालको, सबैलाई सोच्न बाध्य हुने खालको चाहिँ उहाँको चाहिँ धारणाहरू आउँछन् आज।
अब त्यसो भए यो धारणा आउँदै गर्दाखेरि गणतन्त्रवादी र राजावादीको साथमा जनता त देखिए, गणतन्त्रवादीमा पनि देखिए, राजावादीमा पनि देखिए। अब मलाई बताउनुहोस्, आज तपाईँहरूलाई गर्व गर्ने लायकको सभा हुनेछ या नाक कुच्याउनु पर्ने खालको सभा हुनेछ? म यहाँनिर प्रश्न गर्न खोजेको जनताको उपस्थिति गणतन्त्रवादीमा बढी कि राजतन्त्रवादीमा बढी हुन्छन् भनेर मान्छेले निहालिराखेका छन् कि यो त तपाईँहरूलाई बडा चुनौती छ। अब यहाँनिर गर्नुहुन्छ के तपाईँहरू? यदि तपाईँहरूको थोरै भयो, राजावादीको धेरै भयो भने गर्ने के?
होइन होइन यो
नाक त खुम्च्याउनै पर्ने होला।
होइन यो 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 उपस्थितिको हिसाबले हामीले नाक खुम्च्याउने र नाक फुल्याउने अब शर्तको रूपमा लिएका छैनौँ है त्यो त हेर्छन् हेर्छ हेर्छ हेर्छन् हेर्छन् हेर्छन्
जनताले त हेर्छन् नि, जो सभामा आएका छैनन्, प्रदर्शनमा आएका, ओहो राजावादीसँग यति रहेछन्, गणतन्त्रवादीसँग यति रहेछन् भन्ने त हुन्छ नि त।
हेर्छन्। त्यो कुरा चाहिँ मैले पनि बुझेको छु, हामीले पनि बुझेका छौँ। तर के भने यसलाई हामीले नाक खुम्च्याउने र नाक फुल्याउने शर्तको रूपमा चाहिँ हामी यसलाई लिँदैनौँ। तर म गर्वको साथ भन्छु, तपाईँले भने जस्तै हाम्रो आजको आन्दोलन गर्व गर्न लायकको हुन्छ। आजको उपस्थिति, आजको कार्यक्रम गर्व गर्न लायकको कार्यक्रम हुन्छ।
भनेको राजावादीलाई चुनौती गर्न लायकको हुन्छ।
उहाँहरूसँग तुलना गर्न हामीले यो उपस्थितिको हिसाबले चाहिँ उहाँहरूसँग तुलना गर्न हामीले चाहेका छैनौँ।
उहाँहरूको धेरै भयो, तपाईँहरूको थोरै भयो भने
चुनौती के अरे त्यो यसलाई चाहिँ त्यो हिसाबले सोचेकै छैनौँ, तुलना गर्ने हिसाबले नै सोचेका छैनौँ।
भनेको जनता धेरै उतातिर भए यतातिर थोरै जनतालाई गणतन्त्रको बारेमा बोलाइराख्ने, उतातिर चाहिँ राजा आऊ देश बचाऊ भन्न थाले भने हुन्छ के भनेको हो के? 7 दिनको अल्टिमेटम छ, झन् अराजकता आउने हो कि?
त्यो भरे देख्नुहुन्छ नि तपाईँले है।
त्यो त देखिन्छ, तर अहिले अनुमान गरेर मैले यो प्रश्न गरेको।
मैले मात्रै के भने त्यो उपस्थितिको हिसाबले हामीले तुलना गर्ने कुरो गरेकै छैनौँ। तर हाम्रो कार्यक्रम तपाईँले देखेपछि भन्नुहोस् कि मैले भनेको कुरो सत्य रहेछ भन्ने कुरो।
ओके, ठिक छ, ठिक छ। होइन, यो प्रश्न बाहिरबाट अलिकता चर्चा छ कि क्युरिसिटी छ, राजावादीतिर होलान् कि गणतन्त्रवादीतिर होलान् कि, यी समाजवादी मोर्चाले कति पो ल्याउलान् र राजावादीमा त अस्ति 25 गते त्यत्रो देखियो भन्ने जस्तो चर्चा हुँदै गर्दाखेरि तपाईँहरूलाई यो चुनौती छ कि छैन भनेर मैले प्रश्न गरेँ।
काठमाडौँ उपत्यकाभित्रको मेन के अरे कोर सिटी छ नि, मेन कोर सिटीमा चाहिँ मान्छे आज डगमगिने ठाउँ हुँदैन,
साँच्ची हो?
साँच्चीकै हो।
खतरा कतिको देख्नु भएको छ? उहाँहरू अराजक जस्तो देखिनुहुन्छ, तपाईँहरू शान्तिपूर्ण गर्छु भन्नुहुन्छ, तपाईँहरूको त वाइसिएल पनि छ, अरू अरू के के छन् युवा सङ्घहरू के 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 खालका, भनेको त्यस्तो दुर्घटना निम्त्याउने कार्य त तपाईँहरू गर्नुहुन्न नि।
हाम्रो तर्फबाट त्यस्तो कुनै किसिमको त्यो अप्रिय घटना घटाउने हाम्रो उद्देश्य हुँदैन, किनकि यसमा उनीहरूभन्दा पनि हामी जिम्मेवार छौँ भन्ने कुरा हामीलाई बोध छ राम्रैसँग।
ओके।
हामीले चाहिँ अब सरकारको चाहिँ अब सुरक्षा निकायहरूसँग पनि हामीले संयोजन गरेका छौँ, त्यही हिसाबले चाहिँ सूचना लिने दिने काम पनि हाम्रो हुन्छ। र उहाँहरूलाई भनेका छौँ कि हाम्रो सुरक्षा गर्ने जिम्मा पनि तपाईँहरूको पनि हो र तपाईँहरूको सुरक्षा गर्ने जिम्मा हाम्रो पनि हो। एक आपसमा हाम्रो चाहिँ अब राम्रो चाहिँ तालमेल हुनुपर्छ र यहाँ कुनै पनि प्रकारको घटना दुर्घटना हुन दिनु हुँदैन। त्यसमा तपाईँहरू चाहिँ अब त्यही हिसाबले लाग्नुहोला भनेर हामीले पनि अनुरोध गरेका छौँ र उहाँहरूले पनि चाहिँ अब आफ्नो तयारी त्यही हिसाबले गर्नुभएको भन्ने कुरो अहिलेसम्म चाहिँ अब आइरहेका छन्। सुरक्षाकर्मीहरूले पनि हामी त्यस्तो हाम्रो तर्फबाट चाहिँ हुन दिँदैनौँ भन्ने उहाँहरूलाई पनि लागेको छ कि माओवादी के अरे अहिलेको चाहिँ यतापट्टिको जो चाहिँ गणतन्त्र पक्षधरहरू छन् यिनीहरू अलि अनुशासित छन्, विगत अलि जिम्मेवार पनि छन्, विगतदेखि अलि अनुभव प्राप्त गरेका चाहिँ अब आन्दोलनकारी पनि हुन्। त्यसकारण यतापट्टि त त्यस्तो खास त्यस्तो किसिमको हुँदैन भन्ने कुरामा उहाँहरूलाई पनि विश्वास छ। तर के भने उतापट्टि अलिकति असङ्गठित, अराजक अलि चाहिँ वैचारिक राजनीतिक हिसाबले भन्दा नि अलि भावनामा उत्तेजनात्मक तरिकाले चाहिँ अब आएका मान्छेहरू छन्। त्यसकारण त्यताबाट चाहिँ केही हुन्छ कि केही गर्न खोज्या पनि छन् कि भन्ने कुरा चाहिँ सुरक्षाकर्मीले पनि बुझेका छन्, त्यही अनुसार उहाँहरू लाग्नुहुन्छ।
ओके, त्यसो भए यो प्रसङ्गलाई यहीँ थाती राखौँ। तपाईँहरू सफल हुनुहोस्, हाम्रो कामना शुभेच्छा, व्यवस्था रक्षा गर्नुहोस्, त्यो हाम्रो कामना शुभेच्छा। तर अर्को पाटो, तपाईँहरू त जिम्मेवार दल हो, संसदमा किन संसद अवरुद्ध गरेको? हिउँदे अधिवेशन हो, विधि नियम अध्यादेशहरू विधानहरू पास गर्ने बेलामा किन संसद अवरुद्ध गर्या?
यो संसद अवरुद्ध गरेको कुरा चाहिँ तपाईँले पनि थाहा पाइसक्नु भएको छ है। मुलुकको एकजना चाहिँ कुशल र एउटा इमान्दार र दक्ष र चाहिँ योग्य कर्मचारी जसले अरबौँको चाहिँ घाटामा गइरहेको नेपाल विद्युत प्राधिकरण जस्तो चाहिँ अब संस्था जसको चाहिँ अब गतिविधिको कारणले गर्दाखेरि लाखौँ लाख जनताले चाहिँ अब 24 घन्टासम्म, कहिले त 18 घन्टासम्म भनौँ न, 24 घन्टा त होइन, 18 घन्टासम्म चाहिँ अब अँध्यारोमा चाहिँ दिन बिताउनु परिरहेको परिस्थितिको चाहिँ अन्त्य गरेर झन्डै अहिले चाहिँ 79% उपभोक्ताहरूको घरमा बिजुली पुर्याउन चाहिँ अब कुशल नेतृत्वकर्ता र चाहिँ अरबौँ वर्षको चाहिँ झन्डै 50 अरबभन्दा बढी अथवा 50 अरबको चाहिँ भेटघाटमा चाहिँ मूल संस्थालाई चाहिँ नाफा दिलाउन चाहिँ अब सक्षम योग्य कर्मचारीलाई त्यस जसको फेरि अब 4 महिनापछि स्वत चाहिँ रिटायर हुँदै हुनुहुन्थ्यो, उहाँ चाहिँ अवकाश हुँदै हुनुहुन्थ्यो, उहाँ जस्तो मान्छेलाई जसरी चाहिँ एउटा अपमानित ढङ्गले र गलत नियत र उद्देश्यबाट प्रेरित भएर बदला लिने चाहिँ अब सोचका साथ र चाहिँ आफ्नो उद्देश्य पुरा नभए बापत कुनै पनि हिसाबले चाहिँ यो मान्छेलाई कुनै पनि शर्तमा चाहिँ राख्नुहुन्न भन्ने एउटा हट, एउटा चाहिँ हुन्छ नि हटका साथ चाहिँ अब निष्कासन गर्ने, बर्खास्त गर्ने निर्णय गर्यो सरकारले। त्यस सम्बन्धमा विभिन्न अन्य प्रश्न प्रतिप्रश्नहरू पनि उठेका छन्। यस सम्बन्धमा के हो सरकारले आफ्नो धारणा राखा, कुन उद्देश्यले चाहिँ यसो गर्यो, उनले कमजोरी गर्यो कहाँ, गल्ती गर्यो कहाँ, उनलाई राखेर घाटा भयो के है, अब अरू आएपछि योभन्दा राम्रो हुन्छ भन्ने कुरो चाहिँ अब सुनिश्चितता के, र चाहिँ धेरै खालका प्रश्नहरू आइरहेका छन्। यहाँ चाहिँ बिचौलियाहरूको चाहिँ दबावमा सुन्नुहोस् सुन्नु
होइन, त्यो मैले बुझेँ होइन, सरकारले गलत गर्यो भन्ने छ,
त्यो बिचौलियाहरूको चाहिँ दबावमा चाहिँ यो निर्णय गरेको हो। बिचौलियाहरूको चाहिँ अब आशीर्वाद प्राप्त यो सरकार त पहिलेदेखि नै हामीले भनिराखेकै थियौँ। तिनै बिचौलियाहरूले चाहिँ अब यो राम्रो मान्छेले काम गर्न दिएन भन्ने कुरो पनि छ। यो सबै कुरो के हो त्यो यथार्थ बताइदिनु पर्यो, संसदलाई बताइदिनु पर्यो र मुलुकको चाहिँ जनताका सामु चाहिँ बताइदिनु पर्यो। प्रधानमन्त्री आएर चाहिँ यसको जवाफ दिनु पर्यो, नत्र भनेदेखि चाहिँ अब तिमीहरूले यस्तो खालको यो हामीले यसलाई भनौँ न यो संसदलाई संसद चाहिँ चुप लाएर बस्ने, जे सरकारले जस्तो निर्णय गरे पनि सडकमा त्यत्र मान्छे उठिरहेका छन्, यो त हाम्रो मात्र सरकारको कुरा भएन नि। भोलिपल्ट त्यही दिन जतिखेर निर्णय चाहिँ सार्वजनिक भयो अब कुनै स्रोत मार्फत, त्यतिखेरदेखि नै आन्दोलनमा मान्छे उठिरहेका छन्। अब यसलाई हामीले व्यवस्था गर्न मिल्छ?
होइन, व्यवस्था गर्न मिलेन। प्रधानमन्त्रीले त किन संसदमा जवाब दिनु पर्यो? मैले यही दिएँ त, एउटा कर्मचारी निकालेँ, अर्को कर्मचारी ल्याएँ, राखेँ, कहाँनिर के हो? जवाफ यही हो।
संसदमा आएर भन्नु पर्यो नि, त्यही भन्छन् भने पनि सरकार के अरे संसदमा आएर भन्नु पर्यो नि। जिम्मेवार मान्छेले त उहाँलाई प्रधानमन्त्री कसले बनायो? संसदले बनाएको होइन। अनि त्यो आफूलाई चाहिँ प्रधानमन्त्री बनाउने त्यो सुन्नु,
आफ्नो कार्यक्षेत्र र क्षेत्राधिकारभित्र रहेर सरकारले गरेको निर्णयमा विपक्षले आवाज उठाउनु स्वाभाविक हो। प्रधानमन्त्रीले सिधै भन्नुभएको छ संसदमा किन जवाब दिनु पर्यो, प्रधानमन्त्रीले यहीँबाट भन्यो। अब अर्को पाटो पनि छ, तपाईँहरू जिम्मेवार दल हो, प्रतिपक्ष वेटिङ गभर्मेन्टका रूपमा देखिन्छ, व्यथिति आएको छ, संसदको अहिलेको कार्यविधि के हो, कहाँनिर संसद अगाडि बढ्नुपर्छ भन्ने एउटा प्रश्न थाहा छ तपाईँहरूलाई। ठिक छ, कुलमानलाई गलत गर्यो रे सरकारले, गलत गरिसकेपछि कुलमानजी त अदालत जानुभएको छ नि, अदालतमा पुगिसकेको विषयलाई तपाईँहरूले त्यही विषय उठाएर संसद अवरुद्ध गर्न मिल्छ र?
अब यस्तो अदालतले त अहिले त फैसला त गरिसकेका छैन नि, त्यही त आज पेशी होला।
आज पेशी छ सर, अदालतमा गइसकेको कुरा संसदमा किन उठाउने?
आज सुन्नुहोस्, त्यो त आज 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 सुन्नु न, आज पेशी होला है र सुनवाई होला है।
अदालतले निर्णय गर्छ, छोडिदिनुहोस् न।
त्यो सुनवाईमा अब कुन किसिमको चाहिँ अब निर्णय आउँछ त्यसपछि हामीले भन्ने कुरा र सोच्ने कुरो छँदैछ।
छँदैछ।
तर के भने हामीले उहाँ चाहिँ अदालतमा जानुभन्दा पहिला र अहिले पनि अदालतमा त्यो सुनवाईको प्रक्रियामा प्रवेश गर्नुभन्दा पहिला हामीले यो जुन प्रश्न उठाइराखेका छौँ, यो हाम्रो मात्रै प्रश्न होइन, यो आम चाहिँ अब जनसमुदायको प्रश्न हो। हजारौँ, दसौँ हजार, बिसौँ हजार चाहिँ जनता अहिले सडकमा उत्रिराखेका छन्। ती सडकमा चाहिँ उत्रिएका चाहिँ जनताको चाहिँ अब सरकारको चाहिँ प्रश्न हो। त्यो भएको कारणले गर्दाखेरि त्यसलाई हल्का फुल्का है, हल्का फुल्का एउटा चाहिँ अब गैर जिम्मेवार तरिकाले है त्यसरी चाहिँ अब उत्तर दिएर जनताले चित्त बुझाउँछन्। अझ भन्ने भने त उहाँको उत्तरले त आगोमा घिउ थप्ने काम गरिराख्नु भएको छ। उहाँको प्रश्न के अरे जवाफ दिने तरिका त्यही हो। त्यही तरिकाले जवाफ दिएर चाहिँ यहाँको जनता अहिले चुप लाएर बस्छन्। त्यही चाहिँ के अरे हिजोकै अवस्थामा छन् जनता, भन्ठाने छन्, भन्ठानिरहेका छ मान्छेहरूले।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई गलाउन खोज्या विपक्षीले, सरकारलाई गलाउन खोज्या विपक्षीले,
हामीले गल्ने नगल्ने गलत प्रवृत्तिलाई त हामीले गलाउने नै हो। गलत प्रवृत्तिलाई हामीले नगलाउने भन्ने कुरा हुँदैन।
त्यसो
गलत प्रवृत्तिलाई त हामीले गलाउने नै हो। त्यसको त हड्डीको मासी समेत चाहिँ अब झार्ने नै हो गलाएर। तर के भने नि त्यो त के भने अब गल्दै जाने, गल्ने क्रममा चाहिँ अब कसरी गल्ने भन्ने कुरा चाहिँ फेरि उहाँकोमा पनि निर्भर हुन्छ। उहाँले यही खालको चाहिँ निरङ्कुशता खालको शैली प्रदर्शन गर्नुहुन्छ, जथाभावी बोल्दै हिँड्नुहुन्छ, जनतालाई अपमानित तरिकाले, प्रतिपक्षहरूलाई चाहिँ अपमानित तरिकाले, संसदलाई चाहिँ अपमान गर्ने तरिकाले उहाँले बोल्दै जानुहुन्छ भने उहाँ गल्दै जाँदाखेरि के के गल्छ भन्ने कुरो चाहिँ ठेगान छैन। फेरि यो कुरो पनि सत्य हो।
अब त्यसो भए गर्नुहुन्छ के? संसद आज पनि छ, बस्छ कि बस्दैन संसद?
संसद हामी भनिरहेका छौँ प्रधानमन्त्री आउनु, सम्बोधन गर्नुहोस्, हाम्रो चाहिँ अब के अरे जिज्ञासाहरूलाई सम्बोधन हुने गरी चाहिँ बोल्नुहोस्, अनि त्यसपछि संसद अगाडि बढाउन दिन्छौँ, संसद चल्न दिन्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यो उहाँमा भर पर्ने कुरा हो,
त्यसो भए प्रधानमन्त्रीले अस्तिको जवाफ जुन दिनुभयो बाहिर कार्यक्रममा, त्यसपछि तपाईँहरूलाई लाग्छ प्रधानमन्त्रीले संसदमा आएर तपाईँहरूलाई जवाफ दिनुहुन्छ?
उहाँले दिनुपर्छ। उहाँले त्यसरी चाहिँ के अरे भनौँ न गैर जिम्मेवार तरिकाले, त्यस्तो हल्का फुल्का तरिकाले मान्छेलाई होच्याउने है, जनतालाई अपमानित गर्ने तरिकाले बोलेर त यहाँ चुप्लाएर बस्नेवाला छैन, यो संसद चल्नेवाला छैन,
चल्दैन। त्यसो भए संसद
चल्दैन।
ऐन नियम त पास नहुने भयो नि त त्यसरी त सर।
होइन यो त
अहिले हिउँदे अधिवेशन विधान नीति विधानहरू पास गर्ने समय, अध्यादेशहरू आएका छन्, 5-5वटा अध्यादेश प्रतिनिधि सभामा छ, मङ्गलबारसम्म पास भएन भने बर्बाद हुने स्थिति छ, स्वतः खारेज हुने स्थिति छ।
अब यो यस्तो यस्तो नि ऐन नियम बनाउनु सुन्नु होइन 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 अध्यादेश त अध्यादेश पछिको प्रतिस्थापन विधेयकहरू प्रतिनिधि सभाबाट त उहाँहरूले जबरजस्ती बहुमतको दम्बमा चाहिँ उहाँहरूले पारित गरिसक्नु भएको छ, यहाँ बाँकी छैन है। अरू विधेयक के अरे अरू विधेयकहरू आएका छन्, अरू प्रस्तावहरू छन्। तर फेरि पनि के हो भने यो सबै विधि विधान निर्माण गर्ने के को निमित्त भन्दाखेरि त सुशासनको निमित्त होला नि, सरकारलाई चाहिँ राम्रो काम गर्नको निमित्त चाहिँ बाटो बनाउने होला नि संवैधानिक र चाहिँ कानुनी हिसाबले। जबकि सरकारमा बस्नेले चाहिँ जे पनि गरिरहन्छ, जस्तो पनि गरिरहन्छ भने त्यो कानुन निर्माण गरेको, त्यो विधि निर्माण गरेको के अर्थ हुन्छ? मात्रै विधि निर्माण गरेर हुन्छ? त्यो भएको कारणले गर्दाखेरि यो स्थिति सिर्जना गरे पनि उहाँकै कार्यशैलीबाट हो है, उहाँकै चाहिँ सोच र चिन्तनबाट हो। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब यो विधि के अरे नीति निर्माणमा हामीले अवरोध सिर्जना गर्ने भन्ने कुरो होइन, हामी नीति निर्माणमा सहयोग गर्ने नै हो। हामीले सहयोग नगर्दाखेरि पनि संसद चलिसकेपछि बहुमतले चाहिँ उहाँहरूले पारित गरिहाल्नुहुन्छ, हामी अलमतमा छौँ है। तर यो जम्मै परिस्थिति, यो पछिल्लो परिस्थिति सिर्जना गरेको चाहिँ फेरि उहाँहरूले नै हो। उहाँहरूले मुख्य कुरो के भने नेपाली काङ्ग्रेसले पनि दोष छैन, नेपाली काङ्ग्रेसको पनि अब शीर्ष नेताहरू नै अहिले कुलमानको सम्बन्धमा जे जस्ता चाहिँ निर्णयहरू गरे सरकारले यो गलत गर्यो भनेर उहाँहरूले पनि भनिराख्नु भएको छ।
होइन त्यो भन्ने।
त्यो भएको कारणले गर्दाखेरि मूलत के भने नेकपा एमालेको पनि सबैसँग चाहिँ अब हाम्रो त्यस्तो चाहिँ गुनासो पनि छैन, त्यत्रो चाहिँ विरोध गर्नुपर्ने अवस्था नै होइन। मुख्य रूपमा के भने नेकपा एमालेको अध्यक्ष अहिलेको प्रधानमन्त्रीजीको चाहिँ जुन शैली तरिका र चाहिँ अब उहाँलेको कारणले गर्दाखेरि जुन खालका अवस्थाहरू सिर्जना भएका छन् त्यो अवस्थाको विरुद्धमा चाहिँ हो।
अब त्यसो भए एउटा कुरा है, सत्ता पक्षको नेताहरूको अनुमान के छ भन्दाखेरि आउने मङ्गलबारसम्म अध्यादेश पास हुनैपर्छ, नभए 5वटा अध्यादेश जो सरकारले लिएर आएको छ त्यो अध्यादेश स्वतः निष्क्रिय हुन्छ भन्ने एउटा कानुनी प्रावधान छ। अब यहाँनिर अदालतमा गइसकेको विषयलाई त्यसैलाई उठाइराख्नु भएको छ विपक्षीहरूले।
अध्यादेश पास गराउन नदिने कतै यो रणनीति त होइन विपक्षीको?
होइन होइन, हामीले त्यसरी त सोचेकै छैनौँ। यो परिस्थिति आकस्मिक रूपमा चाहिँ आएको परिस्थिति हो। त्यही पनि मैले भनि नै सकेँ, प्रतिनिधि सभामा त्यो अध्यादेश छँदै छैन है। अध्यादेशलाई अब यो चाहिँ प्रतिस्थापन विधेयकको रूपमा ल्याएको थियो, ल्याएर पनि प्रतिनिधि सभाबाट पारित गरेर चाहिँ राष्ट्रिय सभामा पठाइसकेको छ। अहिले विचार अहिले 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 त्यो त राष्ट्रिय सभामा बन्द गर्ने कुरा र प्रतिनिधि सभामा बन्द गर्ने कुरो अलग हो।
राष्ट्रिय सभा पनि त बन्द छ नि।
यता के भने मैले त राष्ट्रिय सभाको त म जवाफ दिन त सक्दिनँ होइन। राष्ट्रिय सभा त अब त्यहाँ चाहिँ अध्यक्ष पनि अर्कै हुनुहुन्छ, त्यहाँ चाहिँ अब सांसदहरू पनि
मैले सांसदको नेताले बोले भनेको छैन कि प्रतिपक्ष दलको नेताको हिसाबले सोधिराखेको छु।
अरू नै छन् है। अब उहाँहरूले चाहिँ अब त्यहाँबाट चाहिँ पारित गर्नुभयो भनेदेखि त कुरै सकिएको है। त्यो भएको कारणले यो अध्यादेश पारित गर्ने र पुनः अध्यादेश पारित गर्ने र नगर्ने कुरो यसमा जोड्या छैन कि, यसमा जोड्या छैन, त्यसो सम्बन्ध छैन।
पारित गर्नलाई त राष्ट्रिय सभा चल्नु पर्यो नि। छैन, त्यसको सम्बन्ध छैन कुनै।
त उहाँहरूले चाहिँ अब संसद चलेपछि पनि त उहाँहरूले पारित गरिहाल्नुहुन्थ्यो नि।
अब प्रधानमन्त्रीले जवाब दिनुहुन्छ भन्ने लाग्छ तपाईँहरूलाई?
संसद
मैले फेरि पनि यो प्रश्न सोधिराखेको छु,
जवाफ दिनै पर्छ।
यदि दिनु भएन भने?
दिनु भएन भने अहिले यो सदनमा सीमित रहेको आन्दोलन सडकमा पनि जान सक्छ। सडकमा त गएकै छ है, स्वतस्फूर्त रूपमा सडकमा त मान्छे उत्रिएकै छन् है। हामी चाहिँ राजनीतिक दलहरू पनि र चाहिँ हामी सांसदहरू पनि चाहिँ जानुपर्ने स्थिति आउन सक्छ।
पख्नुहोस् न, विषय कहाँ छ, तपाईँहरू कतातिर दगुरिराख्नु भएको छ? तपाईँहरूको यो लोकतन्त्र गणतन्त्रमा नेताहरूको चरित्र देख्दाखेरि हामी रणभुल्ल पर्छौँ के। संसदमा त्यत्रो बोलेको, प्रधानमन्त्रीले अर्को प्रोग्राममा त्यसरी बोलेको, त्यसरी आक्षेप लगाएको, हिजोको प्रोग्राम यो टिआरसीको विषयमा अलिकता छलफल चलिरहेको थियो, तिनवटा नेता मिलेर मजाले बत्ती बाल्नुभयो। यो तपाईँहरूको चरित्र के हो? तपाईँहरूको दलहरूको चरित्र के हो?
होइन, यो चाहिँ के भने यो
भर्खरै पानी बराबरको कुरा गर्नुहुन्छ, भर्खरै ओहो यो त खतमै हुने भयो कि जस्तो कुरा गर्नुहुन्छ, फेरि चपक्क मिल्नुहुन्छ।
होइन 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 मूल रूपमा के हो भने यो भनेको हामी हो। हामी भनेको गुण दोषको आधारमा है मिल्छौँ पनि, गुण दोषको आधारमा हामी लड्छौँ पनि है।
पानी बराबरै लड्ने कि यो त सिद्धियो कि जसरी।
है सुन्नु, पानी बराबर गर्नुपर्ने अवस्थामा पानी बार बार गर्छौँ पनि है। यो भनेको एउटा चाहिँ के भने प्रचण्ड पथको चाहिँ विशेषता हो। यद्यपि हामीले अहिले औपचारिक हिसाबले हाम्रो पार्टीले प्रचण्ड पथ भनिराखेको छैन होइन। प्रचण्डको यो एउटा प्रचण्डको चाहिँ विचारको चाहिँ एउटा विशेषता हो यो, किनकि आवश्यक पर्छ र चाहिँ मिल्न सक्ने ठाउँ छ त्यहाँ मिल्छौँ हामी, जहाँ मिल्नै सक्ने ठाउँ छैन अहिले मिल्दा मिल्दै अहिले नै कुनै चाहिँ सवालमा हाम्रो मिल्न सक्ने खालको स्थिति सिर्जना भएन र चाहिँ त्यहाँ एकले अर्कालाई चाहिँ निषेधै गर्ने खालको अवस्था सिर्जना भयो भने हामी फेरि डटेर फेरि लड्छौँ। त्यही हो, यो शान्ति प्रक्रियाले जसरी पनि निष्कर्षमा पुर्याउनु छ त्यसको जिम्मेवार शक्ति हामी हौँ। त्यो भएको कारणले गर्दाखेरि हिजो चाहिँ त्यो यो चाहिँ यो टिआरसीसँग सम्बन्धित चाहिँ अथवा चाहिँ बेपत्ता परिवार समाज कि केले चाहिँ आयोजना गरेको कार्यक्रममा हामी जिम्मेवार हौँ, हामी गयौँ, हाम्रो अथवा हाम्रो नेता जानुभयो। तर फेरि के भने त्यसो भन्दै गर्दाखेरि अब जो चाहिँ गलत गरिराख्नु भएको छ उहाँले त्यो गलतको पनि समर्थन गर्नुपर्छ भन्ने कुरो त होइन। यो यदि हामी त्यसो गऱ्यौँ भने त हामी त गैर जिम्मेवार हुन्छौँ नि, हामी त कच्चा हुन्छौँ, हामी त अपरिपक्व हुन्छौँ, हामी गैर जिम्मेवार हुन्छौँ।
ए
गलतलाई गलत भन्न नसक्ने, ठिकलाई पनि ठिक भन्न नसक्ने हो भनेदेखि त त्यस कारणले ठिकलाई ठिक भन्छ, गलतलाई गलत भन्छ।
अब त्यसो भए जिम्मेवारको कुरा, यत्रो राजावादीहरूले टाउको उठाइरहेका बेला संसद अवरुद्ध गर्नुभएको छ, कुलमानको विषयमा उफारिराख्नु भएको छ, तपाईँहरू जिम्मेवार नहुने, यता प्रधानमन्त्रीले विभिन्न खालका कुराहरू गर्नुहुन्छ। यस्तो रणभुल्लमा त जनतालाई त फ्रस्ट्रेसन हुन्छ नि त।
हो, त्यही भएर
सङ्घीयता कार्यान्वयन भएको अवस्था छैन पूर्ण रूपमा, नीति नियमहरू जुन निजामती ऐनहरू बनाउनु छ, प्रहरी ऐनहरू पास गर्नु छ, यस्तो बेलामा संसद अवरुद्ध गरेर सत्ता पक्ष र प्रतिपक्ष भएर लडेर झन् त्यो राजावादीहरूलाई झन् बढी टाउको उठाउन पर्ने, जनतालाई वाक्का दिक्का गराएर हे यिनीहरूभन्दा त यिनै ठिक छन् भन्ने गराउनु पर्ने, तपाईँहरूले त कतै नकारात्मक बाटो बिराइराख्नु भएको छ कि भन्ने मेरो प्रश्न हो कि।
होइन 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 बरु के हो भने मैले अघि नै पनि भनिसकेँ, हाम्रो यो आजको कार्यक्रमको चाहिँ अब बहुआयामिक महत्त्व राख्ने चाहिँ कार्यक्रम हो। गलत बाटोमा हिँड्नेहरूलाई, गलत बाटो पक्रिनेहरूलाई सबैलाई चाहिँ चेतावनी दिने कार्यक्रम हो।
र हामीलाई के चाहिँ अब लागिरहेको छ भने यो सडकमा जति पनि चाहिँ मान्छेहरू उफ्रिरहेका छन्, चाहे चाहिँ कुलमानको पक्षमा होस्, चाहे चाहिँ अब राजावादीको पक्षमा होस्, कुलमानको पक्षमा उत्रिने साँच्ची नै चाहिँ त्यो गणतन्त्रवादीहरूकै चाहिँ बाहुल्यता छ है। अब एकाध चाहिँ अब धमिलो पानीमा माछा मार्न सकिन्छ कि भनेर अरू पनि अलिअलि त लाग्या होलान् कुलमानको पक्षमा लाग्नेहरू चाहिँ। तर फेरि के भने यो चाहिँ अहिले चाहिँ गणतन्त्रको विरुद्धमा जुन आवाज बुलन्द चाहिँ अब गर्न खोजिरहेका छन् त्यसको कारण भने पनि एउटा चाहिँ सरकारको यस्तै गलत खालका चाहिँ क्रियाकलाप र चाहिँ अब प्रवृत्ति हो। त्यसकारण त्यसलाई सच्याएन भने यो अहिलेको चाहिँ व्यवस्था र अहिलेको चाहिँ के अरे गणतन्त्र सुदृढ हुनै सक्दैन, यसको चाहिँ अब हामीले रक्षा गर्नै सक्दैनौँ। त्यो भएको कारणले पनि हामीलाई के चाहिँ अब उता गणतन्त्रवादीहरूको विरुद्धमा चाहिँ अब हामीले खबरदारी गर्नु त छँदैछ, गणतन्त्रको नाममा ब्रह्मलुट गर्ने, गणतन्त्रको नाममा जथाभावी गर्ने र चाहिँ निरङ्कुश चाहिँ अब तरिकाले चाहिँ सत्ता चलाउने प्रवृत्ति पनि कम जिम्मेवार छैन। यो चाहिँ गणतन्त्रको विरुद्धमा चाहिँ यो मान्छेलाई सडकमा आउन चाहिँ बाध्य तुल्याउने। त्यस कारणले हामीले गणतन्त्रलाई नै चाहिँ सुदृढ बलियो र चाहिँ स्थायित्व दिने हिसाबले पनि यो गलत खालको प्रवृत्तिको विरुद्धमा लड्नै पर्छ।
अब त्यसो भए अन्त्यमा बताइदिनुहोस्, तपाईँहरू जागरण अभियान गरिरहेका बेला, राजावादीहरू यहाँ टाउको उठाइरहेका बेला तपाईँहरू फर्किनुभयो, स्थगित गर्नुभयो, फेरि जानुभयो, फेरि स्थगित गरेर अहिले आउनु भएको छ। जनता त त्यहाँ पनि थिए नि, माथिको बेल्टभन्दा तल्लो बेल्टमा जनता त बढी छन् नि। तपाईँहरू अलिकता हौसिनु भएको पनि छ, सबै कुरा छ। जनतालाई त्यही बुझाउनु पर्थ्यो नि, सभा नै गर्नु पर्थ्यो, यहाँ आएर विरोध गर्नु पर्थ्यो, पार्टीलाई उन्नति गराएर लैजानु पर्ने बेलामा तपाईँहरू सभा गर्दै हिँड्नु पर्थ्यो र।
होइन, त्यो पनि छ, त्यो पनि हाम्रो अहिले स्थगित मात्रै भएको हो है। अब यदि यो खालको स्थिति सिर्जना भएको थिएन भने त्यो निरन्तरतामा जान्थ्यो, तयारी त्यो रूपबाट चाहिँ भइराखेकै थियो। तर फेरि के हो भने अब मुलुकमा यो जुन एउटा अस्वाभाविक खालको परिस्थिति सिर्जना भयो नि, त्यो भइसकेपछि त्यो कार्यक्रमलाई थोरै दिनको लागि स्थगित गरेर अब यो चाहिँ अलि यो नयाँ विषय जो चाहिँ अब अनपेक्षित तरिकाले चाहिँ देखा परिरहेको छ, यसलाई पनि सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले हो। त्यस कारणले अब हाम्रो यो कार्यक्रम चाहिँ मैले अघि नै पनि भनिसकेँ, क्रान्तिकारी हुनका नाताले अरूभन्दा हामी फरक छौँ। हामी अब निरन्तरतामा ब्रेक हान्न पनि सक्छौँ है, र कयौँ बेलामा चाहिँ अब निरन्तरता दिन पनि सक्छौँ है। अहिले हामी चाहिँ के भने अब एउटा कार्यक्रम चाहिँ निरन्तरतामा चाहिँ गइरहेको थियो, यता किन आउनु पर्यो भन्दाखेरि यताको अवस्थालाई चाहिँ हामीले नजरअन्दाज गर्ने हो भने त्यो त फेरि ठिक त हुँदैन। त्यो भएको कारण त्यो त बरु आफ्नो योजना हो, जतिखेर गर्दा पनि भयो। यो त के भने अरूको योजनामा चाहिँ भइपरिआएको चाहिँ अब यो नयाँ स्थिति, नयाँ चाहिँ अब अवस्था हो। त्यस कारण यो नयाँ अवस्थाको हामीले सामना गर्नुपर्छ, यसको चाहिँ जिम्मेवारी हामीले लिनुपर्छ भन्ने हिसाबले हामी अहिले यतातिर पनि आएका हौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो र चाहिँ मेरो पार्टीको विचार र चाहिँ धारणाहरू भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसकारण यहाँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व मन्त्री, नेकपा माओवादी केन्द्रका सांसद नेता हितबहादुर तामाङ। हवस् त आजका लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।